जागिर खाने भन्दा जागिर दिने इन्जिनियरहरू पनि धेरै छ अहिले नेपालमा, अर्गनाइजेसनको रूपमा चाहे कन्सल्टेन्टको रूपमा। पहिला इन्जिनियर्स भनेपछि हामी साँच्चीकै कहाँबाट आएको छ, कस्तो युनिभर्सिटीबाट डिग्री लिएको छ त्यो हामी हेर्दैनथ्यौँ। तर आज हामीले प्रत्येक दृष्टिकोणले यसलाई इक्जाम लिन्छौँ र यो चाहिँ राम्रो कुरा हो। त त्यस कारणले जब आज नेपालमा इन्जिनियर्सहरूको भण्डारको रूपमा पनि हामीले हेर्न सक्छौँ। आज जति विदेशी कन्सल्टेन्टहरू नेपाल आइरहेको छ, करिब करिब 80 to 90% हाम्रा नेपाली इन्जिनियर्सहरूले नै त्यहाँ काम गरिरहेको छ। पेपरको माथि हामी लेख्छौँ consultant Finland, Australia, etcetera etcetera, तर काम गर्ने सब हामी नै हुन्छौँ। यो कुरोलाई अहिले नेपाल सरकारले गम्भीर रूपमा लिएको छ। खास गरिकन म इन्जिनियर्स एसोसिएसनका साथीहरूलाई भन्न चाहन्छु कि हामीले यसरी ठिक छ, यो त हाम्रो नियमित कुरा हो, चाहे त्यो हाम्रो महाधिवेशन हुन्छ या सम्मेलन हुन्छ या गोष्ठी हुन्छ, त्यो त हामीले इन्जिनियर एसोसिएसनबाट इन्जिनियर एसोसिएसनको प्रेजेन्टको लागि त्यो गर्नु स्वाभाविकै हो। तर वास्तवमा हामीले नेपाल सरकारसँग जुन सहकार्य गर्न सक्नु पर्थ्यो त्यो अहिले पनि हामीले गर्न सकिरहेका छैनौँ। अहिले प्रत्येक मन्त्रालयमा इन्जिनियर्सको अभाव छ, हामीसँग जनशक्ति छैन। एउटा एउटा इन्जिनियर्स 20-20 वटा ब्रिजहरूको, 25-25 वटा ब्रिजको सुपरभिजन गरिरहनु भएको छ। ब्रिजको सँगसँगै 10वटा 15वटा रोडको सुपरभिजन गरिरहनु भएको छ। वास्तवमा त्यहाँ पनि क्वालिटीको समस्या त आउँछ। अहिले पनि हामी यत्रो भइस हुँदाहुँदै पनि मन्त्रालयहरूमा अहिले अभाव छ। हुन त यो कुरालाई नेपाल सरकारले विधिवत रूपमा बिस्तारै बिस्तारै मिलाइरहेको छ, त्यो केही समय लाग्न सक्छ। तर वास्तवमा हाम्रो इन्जिनियर्सहरूको जुन एउटा साझा अर्गनाइजेसन इन्जिनियर्स एसोसिएसन र यस मन्त्रालयसँग सम्बन्धित Nepal engineers council, Nepal engineers परिषद भनौँ, यो दुईटा अर्गनाइजेसन आफैमा एउटा चाहिँ स्वतन्त्र अर्गनाइजेसन एसोसिएसनको रूपमा हामीले यहाँ उभिएका छौँ, जसको मञ्चबाट म तपाईँहरूलाई दुई शब्दहरू आफ्नो राख्न गइरहेको छु। र एउटा मन्त्रालयसँग सम्बन्धित, नेपाल सरकारसँग सम्बन्धित नेपाल इन्जिनियर्स परिषद, यो दुईटालाई हामीले वास्तवमा राजनीतिकबाट मुक्त राख्न सक्यौँ भने यो देश र जनता, तपाईँ हामी सबैको लागि फाइदा हुन्छ। म त अझ भन्छु साथीहरूलाई, यो इन्जिनियर्स एसोसिएसनलाई पनि विचारको हिसाबमा यहाँ सेलेक्सन चाहिँ नगर्नु, निर्वाचन प्रणालीबाट सेलेक्सन नगर्नु, साझा सहमतिको आधारमा राजनीतिकबाट मुक्त गर्नलाई भविष्यमा हुने महाधिवेशनहरूमा हामी साझा सहमतिको रूपमा चयन गरौँ। यो फलानो ग्रुप, यो फलानो ग्रुप, त्यहीँबाट डिभिजन हुन्छ। र यहाँ आइसकेपछि पनि अलिअलि तलमाथि भइहाल्छ। त्यसकारण म साथीहरूलाई के अनुरोध गर्छु भने यो देश कुनै कुनै पनि पार्टीको होइन, न नेपाल कम्युनिस्ट पार्टीको हो, न नेपाली काङ्ग्रेसको हो, न कुनै अन्य दलहरूको हो। यो देश त तपाईँ हाम्रो देश हो। हेर्नुहोस्, सरकार आइरहन्छ गइरहन्छ, देश जहाँको छ त्यहीँ रहन्छ। यो देशको विकास जति सरकारको दायित्व छ त्यति नै हामी नेपाली जनताको, खास गरिकन हामी इन्जिनियर्सको बढी दायित्व के छ भनेदेखि सरकारलाई सतर्क गराउने, सरकारलाई सचेत गराउने। किनकि निर्माण काम अर्थात् फिजिकल इन्फ्रास्ट्रक्चरको विकास नभइकन देश आर्थिक समृद्धितर्फ जान सक्दैन। आज किन हामी पछाडि परेका छौँ? हामीमा एउटा डिफेक्ट के छ भनेदेखि कुनै इन्जिनियर साथीमाथि पुग्न थाल्नु हो भनेदेखि अरूले पनि हामी उहाँ खुट्टा समातेर तान्छौँ। त्यो प्रवृत्ति कम्तीमा हामी यो सेक्टरको व्यक्तित्वमा हुनु भएन। आज अहिले भर्खर हाम्रा इन्जिनियर्स जुन हामीले भनिहाले आदर्शको एनडी शर्माजीले जुन कुरा उठाउनुभयो, क्वालिटीको कुरा उठाउनुभयो, यो यथार्थ सही हो। हेर्नुहोस्, नेपालमा खरिद ऐनभित्र भएका त्रुटिहरूको कारणले गर्दा यो निर्माण कामहरूको जति क्वालिटी हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। त्यसको दोष म अझ इन्जिनियर्सकै मञ्चबाट भन्न चाहन्छु, खालि निर्माण व्यवसायले दिएर मात्र हुँदैन। हामी इन्जिनियर्स जो यसको सुपरभिजन गर्ने अधिकारी छौँ, जसको मातहतमा यस काम सञ्चालन भइरहेको छ, हाम्रो मन्त्रालयहरूको पनि हो। हामी बिल भरपाई त बिल पेमेन्ट त गर्छौँ, तर क्वालिटी हेर्न जान्दैनौँ साइटमा कस्तो छ। त यी कुराहरू हामीले सचेत गराउनुपर्छ। यो जरुरी छैन आम नागरिकको रूपमा। म इन्जिनियर एसोसिएसनलाई भन्छु, तपाईँहरूले लिखित रूपमा हामीलाई सल्लाह दिनुहोस्। कुनै गलत काम भएको छ भने मन्त्रालयलाई यसको जानकारी गराउनुहोस्। मन्त्रालयले आफूलाई सुधार्दैन भने यसको खुलाम तपाईँ आलोचना गर्नुहोस्, ताकि सरकारबाट मन्त्रालयबाट कुनै किसिमको गलत काम नहोस्। म अघि भन्दै थिएँ, नेपालमा पहिले मलाई पनि थाहा थिएन, जब म पढेर आएँ, सदस्य बने, इन्जिनियरिङ एसोसिएसनको आजीवन सदस्य बने, त्यस उपरान्त आजसम्म अर्गनाइजेसनले कुनै पनि आजीवन सदस्यको रूपमा आजसम्म मलाई सम्झिनु भएको छैन उहाँहरूले। तर म उहाँहरूलाई सल्लाह के दिन्छु भने, यस्तो होइन, तपाईँहरूले आजीवन सदस्यको मात्र होइन, जुन हाम्रा नेपाल सरकारबाट पूर्व नेपाल श्री 5 सरकारबाट रिटायर हुनुभएको छ, उहाँहरूबाट हामीले धेरै चिज सिक्न सक्छौँ। बेला बेलामा उहाँहरूलाई एसोसिएसनमा बोलाएर उहाँहरूले अनुभव गरेका कुरा उहाँहरूबाट हामीले सिक्न पाउनुपर्छ र सिक्नुपर्छ। त्यसको लागि एसोसिएसन चाहिँ अलिकति सक्रिय रूपमा अगाडि आउनु पर्यो। त्यस्तै इन्जिनियर्स भनेको त म तपाईँलाई के भनौँ, इन्जिनियर्स बिना त संसार चल्दै चल्दैन, हेर्नुहोस्, चल्दै चल्दैन। इन्जिनियर्स बिना के हुन सक्छ भन्नुहोस्? केही पनि हुन सक्दैन। डाक्टर्सहरू उहाँहरूलाई त हाम्रो भगवान्को रूपमा त हामी मान्छौँ, तर आज मेकानिकल इन्जिनियर्सहरू, अरू इन्जिनियर्सहरू जुन उहाँहरूको इक्विपमेन्टहरू डेभलप गरिरहेको छ, त्यो नगरेको भए कहाँ डाक्टरहरू चाहिँ सफल हुन्थ्यो? पाइलटहरू प्लेन बनाउने त होइन, सब इन्जिनियर्सहरूले नै बनाउने हो। हाम्रा प्रधानमन्त्रीदेखि मन्त्रीसम्म चढ्ने गाडीहरू पनि इन्जिनियर्सकै डिजाइन हुन्छ, बस्ने घरहरू पनि यही डिजाइन हुन्छ, हामी बसेको पनि यही हो। मैले मात्र के भन्छ, चाहे कृषि क्षेत्रमा होस् चाहे पर्यटन क्षेत्रमा होस्, इन्जिनियर्स बिना कुनै पनि सेक्टर अगाडि बढ्न सक्दैन। के छ, फलान प्रोजेक्टमा काम त गरिरहेको छ, उहाँलाई के को दुःख छ? केही पनि दुःख छैन। तर इन्जिनियर्सलाई कति दुःख छ त्यस्ता सोच्ने व्यक्तिहरूले बुझेको छैन। शङ्का उपशङ्कामा टिका टिप्पणी गर्ने जुन हाम्रो देशमा एउटा प्रचलन छ, त्यो कुरालाई पनि रोक्नलाई हामी इन्जिनियरिङ एसोसिएसनहरूले नै र काउन्सिलहरूले नै अगाडि बढ्नु पर्यो। तर हुँदैन, चाहे त्यो काउन्सिल होस् चाहे त्यो इन्जिनियरिङ एसोसिएसनमा त हामी यो डेमोक्रेट ग्रुप, यो लेफ्ट ग्रुपबाटै आउँछ। इन्जिनियरिङ एसोसिएसनमा पनि, सरी परिषदमा पनि जुन मन्त्री बन्नुहुन्छ, जुन पार्टीको मन्त्री बन्नुहुन्छ, राजनीतिक कार्यकर्ताहरूलाई नै हामी लिएर आउँछौँ। तर पछिल्लोमा अलि यस्ता कुराहरू विवादित भएका छैनन्। म आइसकेपछि काउन्सिलहरू राम्रै काम गरेको मैले पाएको छु र मैले आफ्ना सचिवजीहरूलाई निर्देशन पनि दिइसकेका छु, राजनीतिक आस्थाको भरमा नियुक्ति गर्ने होइन। म एउटा पूर्व अध्यक्ष, काउन्सिलको अध्यक्ष लगायत निर्णय त गरिसकेको छैन, एउटा समिति बनाएर जो वास्तवमा कुनै पनि राजनीतिक पार्टीबाट परिचालित नभएका व्यक्ति, सोझै राजनीतिक रूपमा सक्रिय नभएका व्यक्तिहरूलाई ल्याएर यो इन्जिनियरिङ परिषद भनेको त र इन्जिनियरिङ परिषद र इन्जिनियरिङ एसोसिएसनको बिचमा पनि सम्बन्ध छ। फेरि यहाँबाट त हाम्रो 6-7 वटा सायद बोर्ड मेम्बर पनि हामी यहाँबाट पठाउने गरेका छौँ मनोनित गरेर। त्यसकारणले यो दुई अर्गनाइजेसन त एकदम प्रत्यक्ष सम्बन्ध भएको अर्गनाइजेसन हो। र यसपालिदेखि हामीले अलि नियुक्तिका प्रक्रिया अलिक चेन्ज गर्दैछौँ। सिफारिसको आधारमा हामी गर्न गइरहेका छौँ र सिफारिस गर्नुपर्ने व्यक्ति जो इन्जिनियरिङ काउन्सिलबाट अलिक अनुभव प्राप्त गरिसकेको हुन्छ, त्यस्तो त्यस्तो व्यक्तिहरूलाई एसोसिएसनको पदाधिकारीहरूमध्ये कसलाई राख्ने हो। त्यो किनभनेदेखि परिषद भनेको त अब मेडिकल काउन्सिल जसरी नेपालमा पावरफुल छ त्योभन्दा कम शक्तिशाली रूपमा परिषद पनि छ, तर त्यसलाई हामीले बुझ्न सकेका छैनौँ। परिषदलाई हामीले जुन प्रकारले लानु पर्ने थियो त्यो लान सकिरहेका छैनौँ। त्यस कारणले अब यसपालिदेखि हामीले केही चेन्जेसन चाहिँ गर्न गइरहेका छौँ। हेरौँ, यसमा मैले कति बाधा अडचनहरूलाई चिर्नु पर्ला त्यो त भविष्यले बताउँछ। तर अहिले भर्खर हाम्रा एनडी शर्माजीले जुन कुराहरू उठाउनुभयो बिड क्यापेसिटीको बारेमा, क्वालिटीको बारेमा, म यहाँ सम्पूर्ण इन्जिनियर साथीहरूलाई के भन्न चाहन्छु भने यो सरकार र खास गरिकन अहिलेको सरकार र अहिलेको यो मन्त्रालय यो चिजमा निकै गम्भीर भएर सोचिरहेको छ। अब क्वालिटी बिगार्छ भनेदेखि सम्बन्धित निर्माण व्यवसायीहरूले नै अब यसको खर्च बेहोर्ने गरी कम्तीमा अब 3 वर्ष राख्ने कि 5 वर्ष राख्ने, 3 वर्ष त मिनिमम हामी राख्छौँ। त्यो कुरो अब हाम्रो बिचमा छलफल भइरहेको छ र अब हाम्रो जति हामी टेन्डर आह्वान गर्छौँ त्यसमा हाम्रो एउटा शर्त हुन्छ, 3 या 5 वर्षसम्म ह्यान्डओभर गरेको दिनदेखि जे जति बिग्रिन्छ भत्किन्छ त्यसको सम्पूर्ण मर्मत सम्भार चाहिँ सम्बन्धित निर्माण व्यवसायले नै गर्नुपर्नेछ। त्यो शर्तको साथ अब नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय अगाडि आइरहेको छ। बिड क्यापेसिटीको सवालमा मैले उहाँको भावनालाई सम्मान गर्छु। एउटा एउटा निर्माण व्यवसायीहरू 70-70वटा काम लिएको छ, काम गर्न सकिरहेको छैन। त्यसकारणले उहाँको वार्षिक टर्नओभर कति छ त्यो पनि अब हामी हेर्न गइरहेका छौँ। कन्डिसनको रूपमा वार्षिक टर्नओभरको रूपमा उहाँले 5वटा गर्न सक्नुहुन्छ कि 6वटा गर्न सक्नुहुन्छ। 5वटा गर्न सक्नुहुन्छ भने जबसम्म उहाँले 5वटा काममध्ये 2टा काम गर्न पाउनुहुन्न, एउटा काम गर्न पाउनुहुन्न, यदि एउटा काम मात्र सकेछ भनेदेखि उहाँले एउटा टेन्डर बाहेक, एउटा काम बाहेक दुईटा काम लिन पाउनुहुन्न। त्यो व्यवस्थापनमा अहिले मन्त्रालय लागिसकेको छ। त यस्ता यस्ता कुरा वास्तवमा अहिले हामी पनि आलोचित हुन सकिरहेका, मतलब भइरहेका छौँ इन्जिनियर साथीहरू। यी कुराहरू अब भविष्यमा हामी सुधार गर्न गइरहेका छौँ। र दोस्रो कुरो इन्जिनियर्स, नेपाली इन्जिनियर्सको बारेमा, नेपाली प्रविधिको बारेमा अहिले तपाईँहरूलाई म जानकारी गराउँ। अहिले भौतिक पूर्वाधार मन्त्रालयमा पनि अहिले हाम्रो विशुद्ध नेपाली प्रविधिको आधारमा हामीले धेरै कामहरू अगाडि बढाएका छौँ। अहिले धेरै विदेशी कन्सल्टेन्टहरूलाई हामीले काम दिएका छैनौँ। र मेरो त झन् निर्देशन के छ भनेदेखि नेपाली प्रविधिलाई हामीले विकास गर्ने। मैले हेरेको छु अहिले नेपालमा धेरै ठाउँमा कलात्मक पुलहरूको डिजाइन नेपाली इन्जिनियर्सहरूले गरेको छ। अहिले जुन हामी निकट भविष्यमा कोशी नदीमा कोशी ब्यारेजभन्दा उत्तरतिर करिब 10 किलोमिटर उत्तरतिर जुन हामीले 4 किलोमिटरको बनाउन गइरहेका छौँ ब्रिज, यसमा पनि मेरो निर्देशन छ। यो नेपालको एउटा कलात्मक उसमा चाहिँ नेपाली प्रविधिबाट तपाईँहरू बनाउनुहोस्, यो मैले निर्देशन दिइसकेको छु डाइरेक्टर जनरलहरूलाई। अहिले मुगलिङमा पनि नेपाली प्रविधिबाट नै बनिरहेको छ। त यस्ता कुराहरू हाम्रो यो हाइड्रो पावरहरू सस्तो नेपाली प्रविधिबाट बनाएका छौँ, धेरै सस्तो भइरहेको छ। त्यस कारणले हाम्रा नेपाली इन्जिनियर्सहरूमा आजको दिनमा क्वालिटीको रूपमा हामी शङ्का गर्दैनौँ, तर मन्त्रालयहरूमा पनि कमी कमजोरी के छ, क्वालिटीका साथीहरू त हुनुहुन्छ, तर आफ्नो सम्पूर्ण क्वालिटी त्यहाँ प्रयोग गरिरहनु भएको छैन। म उहाँहरूलाई पनि अनुरोध गर्छु, जहाँ जहाँ तपाईँहरू काम गरिरहनु भएको छ त्यहाँ आफ्नो भएभित्र क्वालिटी प्रयोग गर्नुहोस्। त्यस्तै नेपाल सरकार यसपालि जुन हाम्रो नेपाल सरकारको तर्फबाट जुन हाम्रो प्रधानमन्त्रीज्यूको इन्डिया र चाइना भ्रमण भएको थियो, त्यहाँ पनि मैले आफ्ना काउन्टर पार्टसँग वान टु वान जतिचोटि कुरा गरेँ, मैले भने तपाईँहरूको सहयोग भए पनि वा मोडालिटीको सवालमा हामी जसरी जान्छौँ त्यसमा हाम्रो नेपाली प्रविधि पनि यसमा आउनु पर्यो। किनकि चाइनाको भूगोल र नेपालको भूगोल मिल्दैन, हावापानी धेरै मिल्दैन, हामी नदीमा सडक बनाउँछौँ। अहिले नै अब म भन्न सक्ने धेरै डिजाइनहरू मैले हेरेँ, मैले चेन्ज गर्न गइरहेको छु डिजाइनहरू। यदि त्यो चेन्ज नगर्ने हो भने नेपाल बाढीको बेलामा त पुरै भर्छ। हामी विदेशी प्रविधि त ल्यायौँ, तर उहाँहरूले नेपालमा कस्तो कलभर्ट बनाउँदा, कस्तो ब्रिज बनाउँदा नेपाललाई फाइदा हुन्छ त्यो हेर्नु भएन। बाहिर बसेर उहाँहरूले डिजाइन गर्नुभयो, तर फिल्डमा आइसकेपछि यो फिल्डको लागि उपयुक्त छैन। त्यस्तै यसपालि मैले भने चाइनाको कुरा गरेँ, चाइनामा हामीले जति सम्झौताहरू गरेका छौँ मैले सबैमा भनेको छु, तपाईँको प्रविधि र नेपाली प्रविधि मिलेर हामीले डिपिआर तयार गरौँ। तपाईँकै खर्च होस् चाहे हाम्रो खर्च होस्, किनकि भौगोलिक स्थिति कुरा पनि होइन, त्यो त आफ्नो ठाउँमा छ। धेरै चिजलाई हावापानीले पनि प्रभाव पारिरहेको हुन्छ। हामी कहाँ अहिले गरम छ भने धेरै ठाउँमा चिसो पनि त छ। त्यहाँको डिजाइन हामी यहाँ बसेर त गर्न सक्दैनौँ। घरको डिजाइन नेपालमा बसेर अमेरिकाको घरको डिजाइन हामी गर्न सक्दैनौँ, साइबेरियाको डिजाइन हामी गर्न सक्दैनौँ। अहिले भर्खरै यो स्लाइडमा हेरेँ, भेना कुरा उहाँहरूले देखाउनु भएको थियो स्मार्ट सिटीको रूपमा हो। भेना यस्तो सहर हो, मलाई लाग्छ म 25-30 चोटि गइसकेको सहर हो त्यो। त्यहाँको घरहरू मैले हेरेको छु, एक एक हजार वर्ष पुरानो घरहरू, एक एक हजार वर्षलाई हेर्दा लाग्छ कि हिजो बनाएको। त त्यस्तै त्यो के छ भने त्यहाँको स्थितिमा त्यहाँको इन्जिनियरले डिजाइन गरेको हो, अरूले डिजाइन गरेको भए सायद 1000 वर्ष टिक्ने थिएन। हुन त हाम्रो इन्जिनियरिङ नर्म्सभन्दा माथिको मतलब बाहिरको कुरा भयो 1000, तर राम्रो राम्रो घरहरू छ। त त्यो कारणले गर्दाखेरि हामी इन्जिनियर साथीहरू अब वास्तवमा नेपालमा हिजो जस्तो छैनौँ, हामी सबै क्वालिटीका साथीहरू छौँ। र अब यो नेपाल बनाउने जिम्मा सरकारको मात्र होइन, तपाईँहरूको पनि हो। र मलाई खुसी लागेको छ सबै पार्टीमा, सबै राजनैतिक दलहरूमा इन्जिनियर्सहरू अहिले मैले हेरिरहेको छु, कुनै न कुनै एङ्गलबाट आएको हेरिरहेको छु। म आफ्नो पार्टीमा, म आफ्नो कमिटीमा कमसेकम दुईवटा इन्जिनियर छु, म र गणेशजी। त्यस्तै नेपाली काङ्ग्रेसमा पनि म हेरिरहेको छु, अरूमा त मैले हेरेको छैन। त त्यो वास्तवमा आज नेपाल संसारको कुरा गर्नुहुन्छ भने धेरै देशमा राष्ट्रपतिहरू इन्जिनियर छ,